रातो भाले
क्वाइ क्वाइ।
कति किलो रहेछ यो?
छ के 3 किलो 3.5
3.5 किलो रहेछ कि। नचल्न हजुर, रहेनछ 3.5 किलो
अँ छ छ
छ के, त्यो थपक्क बसेको छैन के।
छ के
नचलै नचल्नु छैन कि
90 ग्राम 95 छ भनौँ न।
हो।
छ त भन्ने नि यसलाई हामीले त कति जिरो गराउनु, जिरो गराउनु,
भयो त्यो रातो भन्दा धेरै होला होइन?
अँ छ।
उयो
होइन रहेनछ उत्रा उत्रै।
3.5 किलो अझै पाल्नुपर्छ कि होला,
बोलेर गराउनु यस्तो छ। ए ल हेर्नुहोस्, पोथी पनि हाम्रो 3 किलो। ल भालेलाई हेर्नु, ल ए यस्तो राम्रो राम्रो भाले छ हाम्रो केशव भाइको युट्युबमा गएर गर्नु होला, चाहिए पार सम्पर्क गर्नु होला।
तर यो 5 3.5 किलो
ल हेर्नुहोस् हाम्रो भाले, छोडुवा भाले यस्तो राम्रो राम्रो छ कि आउनु होला यहीँ लिनलाई।
यो 600 ग्राम
कुखुरा खानुहुन्छ कि बट्टाइ खानुहुन्छ कि हाँस खानुहुन्छ?
सिर्सा खाएर न।
पोथी यो 2.5 किलो,
ल हेर्नुहोस् पोथी पनि हाम्रो हेर्नु, छोडुवा पोथी हो हेर्नु कि।
यो 3 किलो पुग्नु पुग्नु लाग्यो। नचल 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 एकछिन। ल है सानो, ल
आमा आमा
यो ब्रोइलर जस्तो भाले, सेतो भाले। नचल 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 नचल। 1300 ग्राम यो।
बढी त नागेछ नि होइन।
अँ 1 किलो बढी बढी के तल गर्छ, 1300 गरेर बस्नु।
ऊ त छिर्के मिर्के ल्याउनु न।
यो पनि 1300 1400 ग्राम, 1300 ग्राम। यो छिर्के मिर्के
ऊ आएको खै सेतो।
रातोवाला, तर अलि नबढेको कि 1.5 केजी, पहिलाको 1.5 केजी, पहिलाको 1.5 केजी पुग्थ्यो। यो पनि उही 1300 ग्राम रहेछ।
मेरो त एउटा त 1.5 किलोको छ होला क्या एउटावाला कि कत्रो ठुलो छ कि त्यो।
हो
यो रहेछ अलि धेरै। नचल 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 नचल।
ल भयो पो छोडिदिनु।
Welcome guys, तपाईँलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। आशा गर्छु तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। गाइज, यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मलाई चाहिँ आज रुगा लागेको कारणले गर्दा बोल्न पनि अलिक अप्ठ्यारो भइरहेको छ। मैले अहिले सबै कुखुराहरूलाई तौलिएँ, यिनीहरूलाई मैले जोखेँ। यो भाले रहेछ 3.5 किलो पुग्न लागेको छ, यो पनि 3.5 किलो पुग्न लागेको छ। त्यो चाहिँ 3.5 केजीको रहेछ। पोथीहरू पनि 3 केजीको लगभगको छ। यहाँनिर चाहिँ मैले यो सामुहरूलाई राखेको छु। यिनीहरूलाई खोलिदियो भने सब भाग्छ, पुरै गाउँतिर डुल्ने भएको छ अहिले। तपाईँहरू देख्नुहुन्छ, तपाईँले पहिला भिडियोमा देख्नुभयो होला, पहिलाको भिडियोमा यिनीहरू कति सानो सानो थियो मैले ल्याउँदाखेरि। एकदम राम्रोसँग बढेको छ, ग्रोथ राम्रो छ। यिनीहरूले अलि हेर्नलाई पनि अलि राम्रो देखिँदै गएको छ अहिले। बाहिर छोडिदियो भने चाहिँ यिनीहरू पुरै भागेर खेल्दै हिँड्छ, भागेर भन्दा पनि खेल्दै हिँड्छ। मलाई लाग्छ यहाँनिर दुईवटा पोथी दुईवटा भाले छ जस्तो छ। हेरौँ अझै बढेपछि थाहा हुन्छ कस्तो हुन्छ। गाइज, यहाँ चाहिँ मैले परेवा राखेको छु। मलाई लाग्छ यो सबै भाले हो, किनभने यिनीहरूले बासेको सुन्दाखेरि यो खैरो पनि भाले, यो सेतो पनि भाले, यिनीहरू दुईवटा त कन्फर्मै भाले हो। यो पनि बासेको जस्तो लाग्छ। त्यही भएर यहाँ चाहिँ पोथी छैन। यिनीहरूको लागि चाहिँ कुन त पोथी लिएर आइदिनु छ। गाइज, हाम्रो जुलीलाई चाहिँ यहाँनिर राखेको छौँ। यो चाहिँ यहाँ गाड हो, यसलाई बाहिर छोडिदियो भने कुखुराहरूलाई सब मारिदिन्छ। त्यही भएर यो चाहिँ यहाँ बस्छ, राति चाहिँ मजाले भुक्छ।
काम यो चाहिँ हाँसलाई चापट खाएको छैन यिनीहरू। हाँसको पनि अब फुल पार्ने बेला हुन लाग्यो लगभग। गाइज म चाहिँ आज धेरै दिनपछि भिडियो बनाउँदैछु। म चाहिँ तपाईँहरूलाई पछाडिपट्टिको बारी देखाउँदैछु। सायद अघिल्लो भिडियोमा पनि देखाएको थियो होला। अहिले चाहिँ घाम निक्लेको छ। अनि यहाँ बारीमा चाहिँ हामीले आलुहरू रोपेको थियौँ। पहिला भिडियोमा देखाएको थियो होला सायद मैले। ए आलु अहिले यस्तो भएको छ, राम्रो, एकदम राम्रो भएको छ आलु। अनि यो साइडमा चाहिँ तरकारी रोपेको थियो, यो सब मरेछ। यहाँ पनि आलु छ। अनि यो चाहिँ लसुन हो, यो चाहिँ धनियाँ। त यो चाहिँ सब खराब भइसक्यो, यो उम्रेन, उम्रेको पनि सब बिग्रियो। अनि यहाँ चाहिँ लसुन छ। गाइज म चाहिँ आफ्नो कामले ड्युटीले गर्दाखेरि धेरै दिन भएको थियो भिडियो बनाउन पाइरहेको छैन। म चाहिँ आज चाहिँ ड्युटी खाना खाएर जाने हो दिउँसो, त्यही भएर अहिले बिहानमा चाहिँ मैले यस्तो भिडियो बनाउन प्रयास गर्दैछु। गाइज भाले पोथी लडिरहेको छ हाम्रो कुखुरा। अब एकछिनमा यो चाहिँ खोलिदिनुपर्छ, घाम आउँछ यहाँ। अनि केरा चाहिँ मऱ्यो, अब काम छैन, यो चाहिँ सारिदिने हो बिरुवालाई। अनि यहाँ पनि खाली गरेर यहाँ एउटा खोर बनाउने मेरो चाहिँ योजना छ। गाइज अब यो भाले पोथीहरू चाहिँ सबै अब रेडी छ खानको लागि, तपाईँलाई चाहियो भने भन्नुहोला। यो चाहिँ देवी दिदीको चाहिँ यहाँनिर धेरै लोकल कुखुराहरू पनि छ, अलि रेडी भएको छैन उहाँको चाहिँ, उहाँ चाहिँ हाम्रोभन्दा सानो छ। अब यो चाहिँ म खोलेर देखाउँछु यता साइडबाट, यो पनि खोलिदिन्छु। अब गाइज तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको सबै सापहरू मैले हटाइदिइसकेँ, तिरपाल। अब यताबाट चाहिँ घाम आउँछ अनि यिनीहरूलाई चाहिँ घाम खुलाउने आज दिउँसो। मम्मीले चाहिँ सबै खोर सफा गरिदिएर भुसहरू फेरिदिनु भएको। बट्टाले दाना सकाउन लागिसकेछ। यही थियो गाइज आजको भिडियो। म भिडियो यहीँ अन्त्य गर्दैछु। यदि तपाईँ च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला।